नमस्ते मेरो भ्युवर्सहरूलाई, विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज पनि म सब्जी बेच्नु आइरहेको छु हो, नयाँ धुरामा छु। फ्रेस अर्ग्यानिक सब्जी, साग, रायो साग, रायो साग। अन्त यहाँ पालङ्गी पनि छ, पालङ्गी पनि फ्रेस। तपाईँहरूलाई पालङ्गी, रायो सागहरू चाहियो भने मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। एक बिटा चाहिँ सीता देमाले किनिदिनु भयो हो। सीता देमाले त जहिले पनि किनिदिनुहुन्छ हो। देमालाई मात्र होइन, सबैजनाले किनिदिनुहुन्छ सब्जी। अहिले त सब्जीको अभाव छ नि त। अहिले बिस्तारै बिस्तारै जानुपर्छ, उकालो उकालो जानुपर्छ। अहिले चाहिँ सिमी दाजुकोमा आइरहेको छु हो। सिमी दाजुले सधैँ त किनिदिन्थ्यो दाजुले पनि हो। अझै चाहिँ रहेछ सब्जी। आज त दिन पनि दामी भएछ, शीतल नै शीतल, घाम पनि लागेको छैन, पानी पनि आएको छैन साथीभाइ हो। अन्जना दादाले पनि एक बिटा साग किनिदिनु भयो हो, रायो साग दामी छ नि त्यो। ए नाना, 40 रुपियाँ, 40 रुपियाँ। चेन्ज त छैन त? हजुर, भोलितिर आउँछु नि ल। हुन्छ, thank you नाना। आज चाहिँ लोकल सब्जी लिएर आएको छु, रायो साग र पालङ्गी। पुरा मनपर्छ रायो साग र पालङ्गी, आलुसँग पकाउनुपर्छ कि दामी हुन्छ नि। अब ऊ माथि पनि लेमाङ धुँदै थियो निर्मल फुपूले रायो साग। अन्त त्यहाँ जान्छु, अन्त गन्ती दातिर जानुपर्छ। आज त दिन पनि शीतल शीतल भइरहेको छ हो। आम्मामामा। पुच्छर देखिआएको भेट्दै हो। अन्जना दादाले पनि एक बिटा साग किनिदिनु भयो हो, रायो साग दामी छ नि त्यो। ए नाना, 40 रुपियाँ, 40 रुपियाँ। चेन्ज त छैन त? हजुर, भोलितिर आउँछु नि ल। हुन्छ, thank you नाना। आज चाहिँ लोकल सब्जी लिएर आएको छु, रायो साग र पालङ्गी। पुरा मनपर्छ रायो साग र पालङ्गी, आलुसँग पकाउनुपर्छ कि दामी हुन्छ नि। अब ऊ माथि पनि लेमाङ धुँदै थियो निर्मल फुपूले रायो साग। अन्त त्यहाँ जान्छु, अन्त गन्ती दातिर जानुपर्छ। आज त दिन पनि शीतल शीतल भइरहेको छ हो। आम्मामामा। पुच्छर देखिआएको भेट्दै हो। म चाहिँ निर्मला फुपूको घर पनि आइपुगेँ। फुपू, तपाईँले अर्डर गर्नु सब्जी ल्याइदिएको थियो रायो साग। फ्रेस हो नि, आम्मा, कहाँ हो? यस्तो दामी, यस्तो दामी छ सब्जी, पालङ्गी, रायो साग। हेर्न न, रायो साग चाहिँ बबाल छ, बबाल, बबाल छ हो, बबाल छ। अस्तिको भन्दा बबाल त हो यो।
बबाल, यसलाई चाहिँ बबाल भन्छ। एउटा चाहिँ राखिदिनु।
एउटा चाहिँ किनिदिनु भयो फुपूले हो, अस्तिदेखि भन्नुहुँदै थियो हो, आज त यता आइपुग्यो नि त।
पालङ्गी पनि त खानु त पर्ने नि, तर अलिकति खाएँ।
हुन्छ फुपू।
पछि खान्छु ल।
हुन्छ। आजको भ्लग यहीँसम्म देखाउन चाहन्छु। मेरो भ्लग मन पऱ्यो भने like, share and follow, subscribe गरिदिनु नबिर्सिनु होला।